ल यो धरान 20 चाहिँ यो चाहिँ गोर्खा स्मृति पार्कको अलिकति तलबाट चाहिँ धरान 20 नम्बरको वडा कार्यालयको छेउको डाँडाबाट चाहिँ यो डाँडाको नाम चाहिँ के हो थाहा छैन, तर यस्तो राम्रो भ्यू देखिँदो रहेछ कि यो डाँडाबाट हेर्न सक्नुहुन्छ है। आमामामा, मनै लोभ्याउने सरर र धरान लगायत तपाईँको इटहरी पुरै देखिँदो रहेछ, इटहरीहरू। अनि उता केराबारी साइड पनि देखिँदो रहेछ, यहाँदेखि कोशी पनि देखिँदो रहेछ, सप्तकोशी पनि देखिन्छ। इटहरीहरू तरहराहरू पुरै देखेको छ, तर यो फ्रेममा चाहिँ देख्न सक्नु भएको छ कि छैन, जुम गर्दा हल्का देखिने रहेछ। तर धरान चाहिँ यो हो नि त, यहाँदेखि चाहिँ दामी देखिँदो रहेछ क्या।
स्वागत छ मेरो च्यानल राई साजन भ्लगमा। आज चाहिँ म धरान उपमहानगरपालिका वडा नम्बर 20 गोर्खा स्मृति पार्कको अलिकति थोरै तलतिरपट्टिको एउटा डाँडामा भर्खरै सडक खनेर चाहिँ एकदम राम्रो बनाएको रहेछ। त्यहाँदेखि आज मैले धरान निहाल्दाखेरि धरान चाहिँ यस्तो सुन्दर क्या, राम्रो। प्रायः जसो यहाँदेखि पनि 80-90% धरानको भ्यूहरू, भूभागहरू देख्न सक्ने रहेछ। एकदम रमाइलो लाग्यो। यतातिर हेऱ्यो भने अब यहाँ त्यहाँनिर डाँडा छ भनेदेखि अब यता आयो भने फेरि सट्ट धरानै देखिहाल्छ। त्यही भएर धरान एकदमै यहाँदेखि सुन्दर देखिएको छ।
आजको राइड चाहिँ एकदम राम्रो भयो गाइस, देख्न सक्नुहुनेछ यसरी। यतातिर यस्तो डाँडा काँडा छ भनेदेखि अब यतैतिर आयो भनेदेखि सहर देख्न सक्नुहुनेछ। यो धरानलाई निहाल्दाखेरि यसरी एकदम सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। यतातिर पुरै पहेँलै छ खुलेर,